सबल अनि सफल बनाऊ, आफ्ना साथी भाइहरू सबलाई भनौ। उच्च शिक्षा अध्ययन गर्न अस्ट्रेलिया जानु परे भर पर्दो कन्सल्टेन्सी हो मिरै एजुकेसन, मिरै एजुकेसन।
आदरणीय दर्शकवृन्द नमस्कार, म शिशिर भण्डारी। यति बेला हामी ठमेलको एक दोहोरी साँझमा छौँ। ठमेलमा निकै चर्चित यो दोहोरी साँझको नाम हो नगरकोट दोहोरी साँझ, जहाँ यति बेलाका चर्चित लोकदोहोरी गायक गायिकाहरू टीका सानो, मानसिंह खड्का, रबिन लामिछाने लगायतका थुप्रैले मिठा मिठा दोहोरीका भाका पस्केर आफ्ना दर्शक र श्रोतालाई झुमाउने गर्दछन्। हामी पुग्दा नगरकोट दोहोरी साँझमा टीका सानो र मानसिंह खड्का आफ्नो प्रस्तुति सकाएर बसिरहेका थिए भने आएका पाहुनाहरूलाई दोहोरी होइन सुमधुर गीत सङ्गीत सुनाइरहेका थिए नेपाल आइडल सिजन 2 का चर्चित प्रतिस्पर्धी दीपराज खत्री। हो, आइडलको सिजन 2 मा टप 20 सम्मको यात्रा तय गर्दै सबैको मन जितेका दीपराज यति बेला केही महिनादेखि यही दोहोरी साँझमा गीत गाइरहेका छन्।
मेरो बुवाको चाहिँ मैले ऋण तिर्दैछु।
हजुर,
उहाँको डेथ हुँदाखेरि चाहिँ 2-3 लाख रुपियाँ चाहिँ ऋण छ। टिप्स अब 800-900 1000 रुपियाँ कहिले टुट्दैन दिनको।
दिनको।
अनि तलब त अब खासै धेरै त। हे भेट भयो झमकै साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी।
टिकाजीले चाहिँ के सम्बोधन गर्नुहुन्छ तपाईँलाई?
अब दिदीको चाहिँ एकदमै राम्रो।
भाइ नै भन्नुहुन्छ हजुरलाई?
हजुर हजुर,
उहाँसँग दोहोरी भिड्नु भएको छै छैन?
छैन के सक्नु,
छैन। दोहोरी भिड्नु पऱ्यो भने सकिन्छ होला त?
तर म पछाडि चाहिँ हट्दिनँ दाइ।
बुवा र आमा दुवै गुमाएका दीपराजको दुखद कथा छ। परिवारमा आफूभन्दा साना भाइ बहिनी हुँदा जिम्मेवारीले उनलाई दोहोरी साँझसम्म पुर्यायो।
बुवा मम्मी नहुनु भएपछि त अभिभावकै मै हो, अनि अब जिम्मेवारी त मेरै हो, मैले नै पाल्नुपर्छ।
हजुर।
भाइ बहिनीहरूको भविष्यको लागि भविष्य मैले नै बनाउनुपर्छ। आफ्नो करियरलाई अगाडि बढाउँदै नेपाल आइडलको सिजन 3 को लागि तयारी गर्दैछु। बिरहीको भक्कले यो मुटुलाई छोयो।
आउनुहोस्, दीपराजको आवाजमा मिठा मिठा गीत सुन्दै उनको जीवन कथा सुनौ। दोहोरी साँझको काम सकाएर आफ्नो कोठामा पुगेका दीपराजसँग हामीले गरेको कुराकानी पुरा हेर्नुहोस्। दीपराजलाई सपोर्ट र हौसला दिन यो भिडियो सबैले लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला है।
र तपाईँलाई विदेशी यात्राको पनि अवसर मिलेको थियो भन्ने सुनेको थिएँ मैले।
बिचमा चाहिँ सम्पर्क पनि गर्नु भएन, अनि मैले म्यासेज गर्दा पनि अनि कल गर्दा पनि उठेन, अनि यस्तै रहेछ अब भनेर
ए, त्यति बेलामा चाहिँ अब आश देखाएको जस्तो भयो।
आश देखाएको जस्तो मात्र भयो।
बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। 98 13 081 085, 98 10 237 227। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल।
दीपराज खत्रीले नगरकोट दोहोरी साँझमा सुमधुर गीतहरू गाउँदै पाहुनाहरूलाई लट्ठ्याइसकेपछि उहाँ बस्ने रुममै आएर उहाँसँग गन्थन मन्थन गर्न खोज्दैछौँ। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला। दीपराजलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
दीपराज, तपाईँ नेपाल आइडलमा रहँदा निकै चर्चामा रहनुभयो। तपाईँका दुःख वेदना पीडाका भिडियोहरू पनि नेपाल आइडलको मेकिङमा प्रस्तुत भए र त्यसपछि तपाईँ नेपाल आइडलको टप 20बाट बाहिरिसकेपछि घर जानुभयो, तर काठमाडौँमा चाहिँ दोहोरी साँझमा पनि गीत गाउन थाल्नु भएको रहेछ, जुन कुरा हामीले थाहा पाउने बित्तिकै तपाईँ एउटा लगनशील मेहनती गायक हुनुहुन्छ र चाहिँ उज्जवल भविष्यको कामना गर्दै उहाँलाई हामीले अन्तर्वार्ता मार्फत चाहिँ साथ दिनुपर्छ है भनेर हाम्रो मिडिया तपाईँमा छ। तपाईँको यात्रा बताइदिनुहोस्, नेपाल आइडलबाट निस्किसकेपछि घर गएर के के गर्नुभयो र कहिले आएर चाहिँ दोहोरी साँझमा गीत गाउन थाल्नुभयो, कति भयो गाएको?
म नेपाल आइडलबाट बाहिरिसकेपछि घर गएँ।
हजुर,
घर गइसकेपछि चाहिँ अब हल्का खेती किसानी गरेर अनि मेरो भिनाजु हुनुहुन्छ, भिनाजु चाहिँ एउटा दोहोरी साँझ खोल्नु भएको थियो ठमेलमै।
गर्नुभयो। हजुर हजुर
अनि दोहोरी साँझमा काम गर, घरमा बस्नुभन्दा भन्नुभयो।
हजुर
अनि आएँ। आएपछि दोहोरी साँझमा काम गरेँ। अनि त्यहाँबाट हाम्रो एउटा प्रेम अर्याल भन्ने दाइ हुनुहुन्छ, उहाँले थाहा पाउनु भएर चाहिँ नगरकोट दोहोरीमा आऊ, यो चाहिँ ठुलो दोहोरी हो, यहाँ चाहिँ धेरै ठुल्ठुलो मान्छेहरू आउनुहुन्छ, अझ चिनिन्छ भन्नुभयो।
हजुर,
अनि म नगरकोट दोहोरी साँझमा गएँ। जे होस् चलि नै रहेछ।
चलि नै रहेछ। भनेपछि अब तपाईँले चाहिँ नगरकोट दोहोरी साँझभन्दा अलि सानो दोहोरीमा पहिला गाउनुभएको थियो, नाम बताइदिनुहोस् न।
बाराही दोहोरी साँझ पिपलबोटमा थियो, गोलकुपाखाको ठ्याक्कै चोकमै।
ए हजुर। भनेपछि घरमा अहिले को को हुनुहुन्छ हजुरको?
बहिनी हेटौँडा होस्टेलमा एउटा संस्थामा पढ्छिन्, एउटा स्कलरसिप पाएर चाहिँ उनी एउटा संस्थामा पढ्छिन्।
हजुर
अनि एउटा भाइ चाहिँ अब म ड्राइभर बन्छु, उसलाई पढ भन्दा भन्दा पनि उसले पढ्न चाहेन, म ड्राइभरै बन्छु भनेर ऊ अहिले गाडी सिक्दै हिँड्दैछ उतै हाम्रै स्थानीय गाडीमा, उहीँ गाउँको लोकल गाडीमा।
हजुर हजुर।
एउटा भाइ चाहिँ घरमै।
भनेपछि तपाईँले अब आफ्नो कमाइले आफू मात्रै बाँच्नुपर्ने जिम्मेवारी छ अथवा अरूलाई पनि चाहिँ तपाईँले पाल्नुपर्ने जिम्मेवारी छ?
अब बुवा मम्मी नहुनु भएपछि त अभिभावकै मै हो।
हजुर।
अनि अब जिम्मेवारी त मेरै हो, मैले नै पाल्नुपर्छ, भाइ बहिनीहरूको भविष्यको लागि भविष्य मैले नै बनाउनुपर्छ।
बुवा मम्मी कहिले बित्नुभएको?
लगभग 7 वर्ष भयो होला।
7 वर्ष भयो। कि उहाँ कालगतिले अथवा रोग लागेर?
बुवालाई चाहिँ अब जन्डिस थियो।
हजुर
जन्डिसको बेलामा चाहिँ अब ड्रिङ्क गर्नुभयो। ड्रिङ्क गर्नुभएपछि एकदम चापेपछि हामीले मनमोहन मेमोरियल अस्पतालमा ल्यायौँ स्वयम्भूमा। अनि त्यही दिन बेलुका नै उहाँको डेथ भयो। अनि मम्मी चाहिँ अब छाडेर जानुभएको हो होइन, नभएको जस्तै त हो नि, त्यही नै हो।
हजुर, ठिक छ। अब त तपाईँको पारिवारिक कथा कहानी चाहिँ दुःख लाग्दो छ। खेतीपाती पनि छ उता कि अहिले चाहिँ खेतीपाती कसले हेरिरहनु भएको छ?
अब अहिले चाहिँ अङ्कल आन्टीहरू हजुरआमाहरू चाहिँ हुनुहुन्छ। अनि अब म नभएपछि ल यो टुक्रामा अब बारीको टुक्रातिर अब कसैतिर तरकारी लगाउनु, बेला बेलामा यसो पठाउनु भन्छु, भइ नै रहेछ।
गाई बस्तु छैन?
छैन छैन, अङ्कल आन्टीहरूको चाहिँ छ।
छैन। अब घर कहिले कहिले जानुहुन्छ त?
घर चाहिँ अब दसैँमा जाने।
दसैँमा जानुहुन्छ। जे होस् तपाईँको सङ्घर्ष अहिले काठमाडौँमै छ।
हजुर।
अब तपाईँले नेपाल आइडल अर्को सिजनको पनि तयारी गर्दैछु भन्नुभएको थियो।
अब म फेरि अब निरन्तर लाग्छु होइन। मलाई चाहिँ यो अझ चिनिनु छ।
हजुर
अब केही दर्शकहरूको माझमा चिन्नु पाएँ भने अझ चिनिन मन छ, अझ नाम चलाउन मन छ भनेर चाहिँ म फेरि आफ्नो करियरलाई अगाडि बढाउँदै नेपाल आइडलको सिजन 3 को लागि तयारी गर्दैछु।
हजुर। अब एउटा तपाईँको जीवनसँग मिल्ने, तपाईँले गाइरहने सुनिरहने एउटा मिठो गीत सुनौँ, अनि त्यसपछि म थप कुराकानी गर्छु। तपाईँलाई जीवन बुझाउने गीत हुन्छ नि, तपाईँलाई दुःख पर्दा सुख पर्दा सुनिने गीत कुन छ?
मलाई चाहिँ एकदमै मनपर्ने गीत सोनु निगम सरको नेपाली गीत बिरहीको भाकाले यो मुटुले छोयो।
हजुर, ल गाइदिनुहोस् त।
बिरहीको भाकाले यो मुटुलाई छोयो, एकान्तमा तडपी तडपी न्याउली चरी रोयो, नबजाऊ सारङ्गी दाई सारङ्गीको धुन, उनीलाई सम्झी सम्झी रुन्छ मेरो मन। यो जिन्दगीले के गर्यो के गर्यो के गर्यो के गर्यो। Thank you.
आफ्नो जीवनसँग मिल्छ यो गीत?
मिल्न मिल्न खोज्छ।
मिल्न मिल्न खोज्छ। कहिले गीत सङ्गीतले चाहिँ कतिको छुन्छ तपाईँलाई? हुन्छ नि, मम्मी बुवा नहुनुको पीडा अनि आफू सङ्घर्ष गर्नुको पीडाले कतिको काठमाडौँमा दुखी बनाउँछ?
अब बुवा मम्मी हुँदाखेरि चाहिँ अब हल्लेर खाइरहेको बानी, अब ठगेर भनौँ न, यति पैसा चाहियो भने जिद्दी गरेपछि त दिनै पर्थ्यो बुवा मम्मीले।
हजुर
अनि अब बुवा मम्मी नभएपछि अब अलिकति खिन्न त भइहाल्छ है।
हजुर
अनि अब किनभने त्यही माथि अब परिवारको जिम्मेवारी पनि वहन गर्नुपर्ने, बुवा मम्मी नहुँदा जे होस् खिन्न त छु,
हजुर हुन्छ, तैपनि चाहिँ आफ्नो जिम्मेवारी बोध गरेर जीवन यस्तै रहेछ भनेर मन बुझाएर बस्नु परेको छ है।
मन बुझाएर बस्नु परेको छ।
तपाईँले यो नेपाल आइडलको जति बेला तपाईँको त्यो फिचर भिडियो, तपाईँको दुःखदायक भिडियो प्रस्तुत भयो, त्यति बेला चाहिँ धेरैबाट स्याम्पेथी पाएर तपाईँलाई विदेशी यात्राको पनि अवसर मिलेको थियो भन्ने सुनेको थिएँ मैले।
अब फोन गर्नुभएको थियो, म्यासेज गर्नुभएको थियो है, उहाँ आयोजकहरू अब नाम नभनिराखौँ, अनि अब आउनुपर्छ भनेर चाहिँ उहाँहरूले म्यासेज गर्नुभएको थियो, फोन गर्नुभएको थियो, तर बिचमा चाहिँ सम्पर्क पनि गर्नु भएन।
हजुर। ए
अनि मैले म्यासेज गर्दा पनि अनि कल गर्दा पनि उठेन, अनि यस्तै रहेछ अब भनेर
उठेन। त्यति बेलामा चाहिँ अब आश देखाएको जस्तो भयो
आश देखाएको जस्तो मात्र भयो।
है।
हजुर।
नेपाल आइडलको टप 20 पुगेर चाहिँ पाएँ चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
अब पाउन त अब खासै सबभन्दा ठुलो कुरो त अब केही दर्शकहरूमा चिनिनु पाएँ, सबभन्दा ठुलो कुरो त्यो भयो। किनभने स्थानीयतिर मात्र अब दिपराज दिपराज भन्थ्यो भने अब योभन्दा अगाडि हजुरको च्यानलमा मैले नयाँ नयाँ न्यू नेपालमा इन्टरभ्यू दिँदाखेरि पनि कति कमेन्टहरू मलाई खुसी लाग्यो, आँखाबाट आँसु आयो आउट हुँदाखेरि भन्ने जस्तो धेरै दुःखदायी कुराहरू पनि बिसाउनु भयो दर्शक महानुभावहरूले। अनि
माया नै पाउनुभयो दर्शकको।
माया पाएँ, त्यही हो।
अब त्यस पछाडिका अवसरहरू तपाईँले आफ्नो अफिसियल सङ पनि निकाल्नु भएको छैन, गीत पनि निकाल्नु भएको छैन अहिलेसम्म।
अब सबैभन्दा ठुलो कुरो आर्थिक है।
हजुर
अब के भयो, मेरो बुवाको चाहिँ मैले ऋण तिर्दैछु।
हजुर
उहाँको डेथ हुँदाखेरि चाहिँ 2-3 लाख रुपियाँ चाहिँ ऋण छ।
हजुर।
ऋण चाहिँ अब लगभग अब सकिन सकिन लाग्यो भनौँ तिरेर।
ए
अब यो नेपाल आइडल सिजन 3 म भिडिसकेपछि त्यहाँको नतिजा हेरौँ। म चाहिँ खासमा चाहिँ मैले यो किन गीत चाहिँ नगाएको भनेदेखि, एल्बम किन ननिकालेको भन्दाखेरि म चाहिँ अब सिजन 3 जान्छु, सिजन 3 गएर त्यहाँको निष्कर्ष के हुन्छ अनि अब त्यो नतिजा अनुसार म चाहिँ अब गीत निकाल्छु भनेर।
अब भनेपछि तपाईँ आफ्नो आवाजको र चाहिँ भाग्यको भरोसामै हुनुहुन्छ है।
हजुर।
मेरो जीवनमा केही चेन्जेस हुन्छ भने नेपाल आइडल 3 को कारणले हुन्छ भन्ने सोचमा हुनुहुन्छ। अहिले चाहिँ अब हुन त परिश्रम मेहनत गरेर खानु नौलो कुरा होइन, देशका चर्चित चर्चित सर्वश्रेष्ठ गायकहरू पशुपति शर्मादेखिका गायकहरू लोक दोहोरी फिल्डमा दोहोरी साँझबाटै आउनु भएको हो। उहाँहरूले सङ्घर्ष गर्दै जानुभयो, सङ्घर्षको चुलीमा चाहिँ पुग्नु भएर चाहिँ एउटा सफलता पाउनु भएको हो। यद्यपि चाहिँ दोहोरी साँझको कामलाई चाहिँ जसमा यहाँ अल्झिरहेको रूपमा लिनुहुन्छ कि मैले चाहिँ यो मेरो जीवनको सङ्घर्ष अन्तर्गत मैले 100% दोहोरी साँझमा पनि दिएर अहिले गरिरहेको छु भन्ने हुन्छ?
अब यो चाहिँ एउटा अल्झिने बाटो पनि हो एक हिसाबले हेर्दाखेरि। अब जस खर्च पनि हुन्छ अनि रियाज पनि भयो, प्र्याक्टिस पनि भयो होइन।
हजुर
अनि केही मान्छेहरू, केही दर्शकहरू सामु चाहिँ त्यहाँ जानुभएको गेस्टहरू सामु चाहिँ चिन्न पनि पायो, त्यसमा लिन्छु म।
हजुर।
जे होस् यसलाई त्यति नराम्रो लिन्न।
त्यति नराम्रो, आफूले गरेको काम त सबै राम्रो हुन्छ होइन, राम्रो काम गर्दाखेरि राम्रो हुन्छ।
हजुर।
त्यहाँ कस्तो खालको गीत गाउनुहुन्छ दोहोरीमा? दोहोरी नै गाउनुहुन्छ कि
दोहोरी चाहिँ अब हल्का गाइन्छ, त्यति त अब आइन्न। जे होस् उहाँ दाईहरूले गाउँदाखेरि चाहिँ अब छोप्ने अनि जे होस् सुनेर चाहिँ गाउने गर्छु। प्रायः जस्तो त म आधुनिक अनि क्लासिकल पप गीतहरू गाउँछु।
है? ल एउटा तपाईँले गाइरहने दोहोरी, पछिल्लो समय सुनेको दोहोरी एउटा सुनाइदिनुहोस् त, हजुरलाई नै मिठो लाग्ने। त्यहाँ जाँदा त अरू धेरै भाकाहरूसँग तपाईँ परिचित भइसक्नु भएको छ होइन?
हजुर। अब अहिले चाहिँ एकदमै चर्चित गीत गलबन्दी, एकदमै यसको चाहिँ धेरै अफर आइरहन्छ है हाम्रो दोहोरीमा, म थोरै गाउँछु।
हजुर हजुर।
हे भेट भयो झमकै साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। Thank you.
हे आजकल तिमीले किन भाउ खाके छौ कि त मुखमा पिँडालु राखेछौ गलबन्दी, है गलबन्दी च्यातियो तिमीले तानेर, दोहोरी हेर्नु पर्छ दिपराजको खुसी मानेर।
Thank you.
दोहोरी साँझ जाँदा, दोहोरी साँझ भन्ने सुन्दा र चाहिँ दोहोरी साँझमा काम गर्न थालेपछि राम्रो नराम्रो पक्ष के के रहेछ? अब त धेरै घुलमिल भइसक्नु भएको छ।
अब सुरु सुरुमा जाँदाखेरि चाहिँ एकदम लाज लाग्थ्यो मलाई होइन। अब वेटरहरू हुनुहुन्थ्यो, अनि यसो हेर्दाखेरि नि अब ओहो, अब गाउँमा बसिरहेको बानी, अब एक्कासी काठमाडौँ भित्रिँदाखेरि त अब मैले चाहिँ के चेन्ज पाएँ भनेदेखि अब नराम्रो गतिविधि पनि देखेँ होइन, अनि राम्रो गतिविधि राम्रो पक्ष पनि देखेँ, नराम्रो पक्ष पनि देखेँ होइन। हुन त अब यो 21औँ शताब्दीमा अब अनेक हुन्छन्, त्यही नै हो।
तपाईँले अब नेपाल आइडलले दिएको एउटा परिचय, जस्तो अब त्यहाँ जाँदा पनि नेपाल आइडलको दिपराज भनेर चिन्ने होइन, दर्शकहरूले आउँदाखेरि पनि चिन्ने वातावरण हुन्थ्यो होइन, त्यो चाहिँ कतिको पाउनुभयो दिपराज भनेर चिन्ने चाहिँ?
नगरकोट दोहोरी साँझमा चाहिँ आइडल जे होस् दिनका दिनै एक न एकजना चाहिँ मैले हजुरलाई आइडलमा देखाएको थिएँ भन्दा चाहिँ स्टेजबाट बोलाउनुहुन्थ्यो। अनि जे होस् अब
चिन्नेहरू छन्, अझै पनि माया मारेका छैनन् भने।
चिन्नेहरू छैनन्। अनि कतिले हौसला पनि दिनुहुन्छ, अनि कतिले फेरि तल टेबलमा बोलाउनु भएपछि टिप्स, पर्सनल टिप्स सुटुक्क दिनुहुन्छ, हल्ला नगरेर चुप लाएर राख पनि भन्नुहुन्छ है। जे होस् चिनिन पाएको छु।
कति महिना भयो तपाईँले दोहोरी साँझमा काम गर्न थाल्नु?
म त भर्खरै 2-3 महिना जति हुन लाग्यो होला। हजुर।
अब स्यालेरी नसोध्नु भन्छन्, स्यालेरी राम्रै छ आफूलाई
स्यालेरी अब टिप्स अब 800-900 1000 रुपियाँ कहिले टुट्दैन दिनको।
दिनको?
अनि तलब त अब खासै धेरै त भनौँ न ठिकै हो, 15,000सम्म स्यालेरी छ। अनि यताउता गर्दा महिनाको 40-45सम्म।
यहाँ चाहिँ काठमाडौँ कोसँग बसिरहनु भएको छ?
म भिनाजुसँग बसिरहेको छु।
भिनाजुसँग बस्नु भएको छ। ओके, अब काठमाडौँको सङ्घर्षले फेरि पनि चाहिँ नेपाल आइडलमा लान्छ। नेपाल आइडलका प्रतिस्पर्धी साथीहरू आफूसँग छुटेका, टप 10मा पुगेका, आइडल जितेका साथीहरूसँग भेटघाट कतिको हुन्छ तपाईँको?
भेटघाट त अब हाम्रो भइरहेछ है बेला बेलामा।
को कोसँग बढी भेट्नु भएको छ?
अब सुमितसँग भेटियो, अनि अमित दाईसँग भेटियो, अनि सुबिन दाईसँग पनि भेट भयो, अनि त्यहाँबाट पवनसँग भेटियो, त्यही नै हो।
जस्तो नेपाल आइडलमा तपाईँले राम्रो सुनेका आवाजहरूले चाहिँ कतिको प्रगति गरेका छन् जस्तो लाग्छ? आइडल जितेर पनि अथवा चाहिँ नजितेर पनि प्रगति भएको छ अरूको पनि
अब प्रगति त देखि नै रहेको छु मैले। अब सुमितको पनि अब समाचार भन्ने गीत एकदमै राम्रो थियो होइन। अनि अब विश्वास दाईको, विक्रम दाईको त अब झन् कुरै नगरौँ होइन, उहाँको झनै राम्रो छ। प्रगति भएको छ, भएको छ, मलाई चाहिँ भएको छ जस्तो लाग्छ है।
भएको छ? सम्झिनुहुन्छ तपाईँलाई पनि अरूले पनि?
सम्झिनुहुन्छ। हामी चाहिँ अब प्रायः चाहिँ अब यसो म्यासेजमा कुरा गर्छौँ फेसबुकमा, के छ कता हो यस्तै त हो नि, सम्झिनुहुन्छ।
आफूलाई चाहिँ अब अफिसियल सङ चाहिँ अर्को आइडलको चाहिँ रिजल्ट पछि नै म निकाल्छु भन्ने छ।
हजुर त्यही नै हो। त्यतिखेरसम्म चाहिँ अब जे होस् आर्थिक स्थिति पनि अलि जम्दै जान्छ कि भन्ने।
दिपराजले गीत निकाल्नु भयो भने कस्तो निकाल्नुहुन्छ होला?
म चाहिँ सर्वप्रथम त मैले एउटा आमाको गीत आफैले लेखेको छु, आमाको बारेमा, आमाले छोडेर गएको एउटा वेदनामा चाहिँ एउटा गीत लेखेको छु।
हजुर,
सुरुमा फर्स्टमा चाहिँ म आमाको गीतलाई नै प्राथमिकता दिन्छु, त्यसपछि अब रमाइलो रमाइलो गीतहरू जे होस् डान्सिङ गीतहरू।
तपाईँबाट चाहिँ डान्सिङ गीत नै रुचाउँछन् होला अडियन्सले, तर तपाईँले आमाप्रतिको सम्मान दिन खोज्नु भएको छ, त्यसलाई हामी नकार्न सक्दैनौँ होइन। तपाईँले गीत एउटा गाउनुभएको थियो आइडलको स्टेजमा, जुन निकै चर्चा पनि भएको थियो, अलरेडी चर्चित गीत हो, तर तपाईँको शैलीले अझै चर्चा दिएको थियो तपाईँलाई, त्यो गीत सम्झिनु भयो होला?
चट्ट रुमाल क्या मालुम, हस्। चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा, ए माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, उहिले त बाजेको पालामा मोहर गान्थे डालामा, अहिले त हाम्रो पालामा मकै छैन डालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा। Thank you.
रियाज पनि गरिरहनु भएको छ?
अब रियाज त अब 7:30 बजीदेखि 2 बजीसम्म त हामी दोहोरीमै हुन्छौँ।
हजुर।
अनि त्यहाँबाट छुटेपछि 3:30 4 बजीतिर रुममा पुगिन्छ। अनि मन लाग्यो भने टक्क हार्मोनियम निकालेर हल्का सारेगामा गर्ने, निन्द्राले त्यति सताएन भने रियाज त प्रायः गर्छु म।
अबको यात्रा नेपाल आइडलको कहाँसम्म चाहिँ को हुनुपर्छ अथवा चाहिँ त्यो लक्ष्यका साथ जानुहुन्छ होला?
अब चाहिँ म चाहिँ अब धेरै ठुलो त भन्दिनँ है, भोटिङसम्म पुग्न पाएँ भने चाहिँ मैले दर्शकहरूको मायाबाट अलि अगाडि बढ्न सक्छु जस्तो चाहिँ लाग्छ मलाई।
है? तपाईँको जीवनशैली, तपाईँको त्यहाँ गएर तपाईँको जीवनस्तर, त्यहाँ गएर तपाईँका गाउँका कुराहरू सबै समेट्न मन थियो हामीलाई। नेपाल आइडल सकिरहँदाखेरि दिपराज हामी त्यहाँ आउँछौँ है भन्ने पनि कुरा हामीले गरेका थियौँ। त्यसर्थमा उता विदेश लैजान्छु भन्ने र हामी उस्तै उस्तै पनि देख्यौँ होला, हामीले त्यहाँ आउन पाएनौँ होइन, तर हामी यहाँ अन्य धेरै चाहिँ सामाजिक विषयवस्तु उठानमा लाग्यौँ। दिपराजलाई काठमाडौँ आएर दिपराजको सङ्घर्ष कथा अझै स्पष्ट देखाउन दर्शकहरू सामु सक्षम रह्यौँ। अहिले त्यहाँ तपाईँहरूसँग टिका सानुजी पनि हुनुहुन्छ, मानसिंह खड्काजी पनि हुनुहुन्छ, सँगै दोहोरी गाउने अन्य चर्चित नामहरू लिनुहोस् तपाईँले नै।
अब टिका सानु दिदी हुनुभयो, रबिन लामिछाने हुनुहुन्छ अहिले,
के छ है?
के छ भाइ अहिले एकदमै चर्चित गीत। अनि प्रेम अर्याल दाई हुनुहुन्छ, अनि त्यहाँबाट आएर सागर गुरुङ हुनुहुन्छ, सालाईज्यूको गायकज्यू,
हजुर हजुर, राम्रो राम्रो चर्चित कलाकारहरू हुनुहुन्छ है।
चर्चित कलाकार सबैजना चर्चित।
कस्तो लाग्छ उहाँहरू चर्चितसँग चाहिँ आफूले पनि गीत गाउन त्यहाँ एउटा चाहिँ माहौल कबिज पाइरहँदा?
खुसी लाग्छ। अब युट्युबतिर देखिरहेको हुन्थ्यो, अब सँगै हुँदाखेरि त झनै खुसी लागिहाल्छ नै।
को तपाईँसँग नजिक हुनुहुन्छ अलि दोहोरीमा?
दोहोरीमा मानसिंह ब्रो चाहिँ एकदम मिल्नुहुन्छ, एकदमै मिल्नुहुन्छ। अनि खाना खान जाउँ भन्नुहुन्छ है बसिरहँदा, अनि सँगै खाना पनि खान्छ। अनि प्रितम पोखरेल मेरो भाइ है, एकदमै उहाँले चाहिँ किबोर्डमा चाहिँ एकदम लगनशीलता लगाइरहनु भएको छ मलाई।
हजुर
अनि किबोर्ड बजाउनु ल हात बसाल्नुपर्छ सुरुमा भनेर किबोर्डमा चाहिँ प्रितम भाइले उ गर्नुभएको छ। सबैजना प्रेम दाईहरू, हामी रबिन दाईहरू सबै मिल्नुहुन्छ।
हजुर।
हजुर।
अब टिकाजीको इन्टरभ्यू पनि हामीबाट धेरै आइसकेको छ। टिकाजीले चाहिँ के सम्बोधन गर्नुहुन्छ तपाईँलाई?
अब दिदीको चाहिँ एकदमै राम्रो।
भाइ नै भन्नुहुन्छ हजुरलाई? भाइ भन्नुहुन्छ।
हजुर हजुर
उहाँसँग दोहोरी भिड्नु भएको छै छैन?
छैन के सक्नु,
छैन। दोहोरी भिड्नु पऱ्यो भने सकिन्छ होला त?
तर म पछाडि चाहिँ हट्दिनँ दाई। म काउली बुढीसँग हामी अब नेपाल आइडलमा दोहोरी खेलेको, खेल्दा खेल्दा हल्का
तपाईँ काउली बुढीसँग दोहोरी खेलेको मान्छे होइन? हल्का के भन्छ
हल्का के भन्नु अब त्यसलाई झडप झडप जस्तो जे होस् अब भना भन्न अब त्यस्तो उ त भएन, सकिन्छ दोहोरी खेल्न
सकिन्छ, आएको पर्याय खण्डमा पछि हटिन्न।
हटिन्न, छेत्रीको छोरो हो, पछाडि चाहिँ हटिन्न दाइ।
ल ठिक छ, त्यो पनि राम्रो हो। कुनै मौका पारेर टिकाजी हामी सबै मिलेर दोहोरी पनि गाउँला हाम्रै च्यानल मार्फत है।
हस् हुन्छ।
तपाईँहरूले दोहोरीमा गएको त छँदैछ, कहिलेकाहीँ लाग्यो दोहोरी साँझ म छोडौँ क्या भन्ने पनि लाग्यो कहिलेकाहीँ केही कुराले?
मलाई त्यस्तो त अब खासै लागे चाहिँ छैन होइन। अब पहिला काम गरेको दोहोरीमा चाहिँ अब त्यो एउटा जे होस् भर्खर भर्खर खोलेको नयाँ दोहोरी हो, त्यहाँ चाहिँ अब गेस्टहरू पनि अलिक कम आउनुहुन्थ्यो कि, अनि अल्छी लाग्छ नि त। अनि अब गेस्ट नभएपछि त एकनासै गीत गाइरहनु पऱ्यो होइन, अनि गाइरहँदाखेरि पनि त अलिकति फ्रेस पनि।
आफ्नो गायन कलालाई एप्रिसिएसन गरिदिने अथवा हेरेर रमाइलो नगरिदिने मान्छे भएन भने एउटा गायकलाई अल्छी लगाइहाल्छ होइन।
हजुर।
दर्शक नहुँदाखेरिको पिरियडमा सबै जो पनि कलाकार हुनुहुन्छ उहाँलाई अल्छी लाग्छ।
अनि अब अहिलेको दोहोरीमा चाहिँ अब गेस्टहरू आउनुहुन्छ, अब अफर गाउँदा त्यतिकै टाइम कटेको पत्तो हुँदैन।
तपाईँलाई खुसी चाहिँ कुन बेला लाग्यो म दोहोरी साँझमा काम गर्न पाएँ भनेर?
अब नगरकोट दोहोरी साँझमा फर्स्टमा आउँदाखेरि अनि त्यो प्रेम दाइले बोलाउनु हुँदाखेरि चाहिँ अब यहाँ चाहिँ अब भिआइपी गेस्टहरू आउनुहुन्छ, अब यहाँ टिप्सको टेन्सन छैन होइन, तलब धेरै नभए पनि टिप्स चाहिँ दिनमा 1000, 1200, 1500, 2000 परिरहन्छ भन्नुहुन्थ्यो। अनि मलाई त अब आर्थिक केही कुरो आउँथ्यो होइन, मैले चाहिँ जसरी हुन्छ कमाउनु छ नि त, अनि अब आफ्नो परिवारलाई पनि पाल्नु छ, खुसी त त्यतिखेरै लागेको छ।
त्यतिखेरै लाग्यो।
हजुर
ओके, तपाईँले हाम्रो भिडियो कैद भइरहँदाखेरि पर्खिबसे फिल्मको गीत गाउनु भएको छ, तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै, यहाँ पनि सुनाइदिनुहोस् न।
हजुर हजुर। तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै, कुन बेला कुन बेला मन चोरेछौ सुटुक्कै, तिमीलाई सम्झे सम्झे हुन्छु म त भुतुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुक्कै, कुन बेला कुन बेला मन चोरेछौ सुटुक्कै। Thank you.
Dipraj, हजुरको अहिलेको कार्यशैली, अहिलेको कार्यव्यवस्था देखाउन पाइयो युट्युब थ्रु, त्यसमा खुसी लाग्यो। हजुरलाई आगामी दिनहरूमा चाहिँ सफलताले चुम्दै जाओस्। हजुरले पनि आफ्नो मेहनतलाई, परिश्रमलाई, सङ्घर्षलाई कहिले पनि नमार्नुहोला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ दाइलाई। अब हामी यो सिजन 2मा भेट भएपछि हाम्रो यो दोस्रो भेट हो दाइ है, एकदमै खुसी लाग्यो। यो नयाँ नयाँ न्युज नेपालले चाहिँ एकदमै नयाँ नयाँ कुराहरू चाहिँ खोजिरहनु भएको छ होइन दाइले, एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अब कुनै दिन दुखी गरिबहरूको चाहिँ उद्धार गर्नुभएको छ दाइले, म एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अझ दिन दुखीहरूको चाहिँ सहयोग गर्दै जानु होला होइन भन्न चाहन्छु। फेरि अवश्य पनि हाम्रो भेट हुन सक्छ भन्ने।
है, मलाई भन्ने कुरा यो भयो, दर्शकलाई चाहिँ के भन्नुहुन्छ?
दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब कतिपय अब मेरो भनौँ न मलाई मेरो भोकल मेरो भोइस मन पराउने फ्यानहरूले चाहिँ सोचिरहनु भएको छ, मलाई म्यासेज पनि गरिरहनु भएको छ हजुरको न्यू सङ किन आएन भनेर। अब आउँछ बिस्तारै नै। अब यो आर्थिक अवस्थाको कारणले गर्दाखेरि मैले अलि अगाडि बढाउन सकिरहेको छैन। अब यो नेपाल आइडल सिजन 3मा चाहिँ म भिड्दैछु, त्यसमा पक्कै पनि म भोटिङमा पुगेँ भने हजुरहरूले सपोर्ट गरेर अगाडि बढाउनु होला। नयाँ गीतहरू आउने क्रम जारी नै छ भन्न चाहन्छु, धैर्य धारण गर्नुहोला।
वानमा पनि भिड्नु भएको थियो क्या है?
वानमा चाहिँ भिडेको थिएँ दाइ, त्यहाँ चाहिँ थिएटर राउन्डबाटै,
जे होस्, त्यहाँ पनि प्रतिस्पर्धीको रूपमा हुनुहुन्थ्यो।
त्यहाँ पनि निशान दाईसँग चाहिँ भेट्ने चाहिँ अवसर।
अब यो हिसाबले त तपाईँ वानमा एक चरण अलि तल्लो चरणबाट आउट हुनुभयो, सेकेन्डमा टप 20मा, अबको भनेको त तपाईँको भोटिङ राउन्डको लक्ष्य छ र त्यो पूर्ति हुन्छ पनि जस्तो लाग्छ, त्यसको लागि पनि शुभकामना।
धेरै धेरै धन्यवाद दाइ।
हस्, दिपराज खत्री आजको बसाइमा हाम्रो पाहुनाको रूपमा हुनुहुन्थ्यो। उहाँका पछिल्ला गतिविधिहरू हामीले प्रस्तुत गऱ्यौँ। प्लिज दिपराजलाई सपोर्ट गरिदिनु होला, धेरै सेयर गरिदिनु होला। उहाँ सङ्घर्ष गर्ने र सङ्घर्षबाट कहिले पनि नथाक्ने व्यक्ति हुनुहुन्छ। पारिवारिक पीडा, बुवा आमा गुमाउनुको पीडा उहाँलाई छ। यद्यपि चाहिँ एउटा चाहिँ परिवारको जिम्मेवार व्यक्तिको रूपमा मैले चाहिँ धेरैजनाको जिम्मेवारी लिनुपर्छ र मैले जीवनमा सङ्घर्ष कहिले पनि छोड्नुहुन्न। गायन क्षेत्रमा मलाई केही गर्नु छ भन्ने आँटका साथमा, जोसका साथमा काठमाडौँमा सङ्घर्ष गरिरहनु भएको छ। एक दिन यस्तो दिन आओस्, दिपराजले सबै दर्शकहरूको माया पाउँदै दिपराजको सपना अलिकति सपनालाई चाहिँ कुठाराघात भएका कुरा पनि सुनाउनु भयो, विदेश यात्राको आश देखाएका कुराहरू, ती विदेश यात्रा आश देखाएका कुरा पछि दिपराजलाई विदेश यात्रा गरेर नथाक्ने दिन अथवा भनौँ चाहिँ दिनानुदिन विदेश यात्रा गर्ने दिनहरू आओस्, दिनानुदिन नेपालका अडियन्सहरूलाई आफ्नो गीतहरू प्रस्तुत गर्ने दिन आओस्, हामी यही भन्न चाहन्छौँ। सबैले सेयर गरेर साथ दिनुहोला। क्यामेरामा लक्ष्मण अधिकारीसँगै म शिशिर भण्डारी बिदा माग्छु। नमस्कार।